त्रिभुवन विमानस्थलको रनवे बनाउँदाखेरि हामी रिपोर्टर्स क्लबमा गएर उफ्रेर बनाएको हो यो रनवे। अन्तर्राष्ट्रिय प्लेनहरू बन्द गरिदिन्छु भनेर बनाएको हो। नेपालमा कसले गन्छ हाम्रो कुरालाई, कसले मान्छ हाम्रो कुरालाई? त्यत्रो ज्ञापन पत्र बुझाएँ मैले रविन्द्र अधिकारीजीलाई, उहाँ नै बित्नुभयो होइन क्र्यासमा।
के थियो माग चाहिँ ट्याक ट्याक?
एउटा कुरा, मेरो आफ्नो एकजना इन्टर्न आउनु भएको छ, उहाँ पोखरा जाँदै हुनुहुन्थ्यो। हामीले गाडीमा जाने भन्दा पहिरो खस्छ भन्ने भयो। पोखरा जाने त हाम्रो यो विदिन अ विकको हाम्रो पनि प्लान थियो, तर हामीले हिजो मात्रै क्यान्सल गरायो, पोखरा नजाने योपालि भनेर।
किन?
अब म नर्मली बाहिर उडेर भन्दा म गुडेर मनपर्छ मलाई चाहिँ, होइन? गुडेर पनि अहिले बर्खामा पहिरो आउला यो आउला भनेर हामीले हिजो मात्रै क्यान्सल गरेको। आज न्युज हेर्दाखेरि एउटा अचम्म फिल पनि भएको थियो। हामीलाई कतिले फोन पनि गर्नुभयो, ए तपाईँहरू त आएको छैन होला भनेर त्यसरी फोन पनि गर्नुभयो। जतिजना बित्नुभयो उहाँहरूको परिवारलाई के भइराखेको होला अहिले, यसको क्षतिपूर्ति कसले दिन सक्छ? कुरा बुझ्नु भने फ्यामिली साइडबाट हेर्दा कस्तो भइराखेको होला। अब नेपाल प्रहरी अथवा त्यसको रेस्क्यु डिपार्टमेन्टले काम गरेको छ कि छैन त्यो पनि प्रश्न चिन्ह उठ्ला।
केही समय अगाडि रेस्क्यु गर्नलाई हाम्रो पावर कतिको छ भनेर देखाउनको लागि एउटा डेमो पनि सार्वजनिक भएको थियो,
सही भन्नुभयो तपाईँले, देखाउनको लागि गर्नको लागि होइन रहेछ नि त, त्यही त रहेछ।
त्यो गरियो।
प्रयोगको लागि किन आयो? किन मान्छे जलेर मरे चर चर? किन युएस बङ्गलामा हाम्रो स्टुडेन्ट्सहरू मरे किन?
यो यस बङ्गलामा तयारी हुन सकेन। योभन्दा अगाडि त भर्खरै मात्रै रेस्क्युको लागि त्यो पूर्व तयारीको डेमो सार्वजनिक गरिएको।
एउटा कुरा भनौँ, नेपाल यस्तो कन्ट्री हो एभिएसनमा, म एभिएसनमा धेरै नै काम गरेको छु, मैले कन्सल्टेन्सी पनि खोलेको छु। एकदमै अचम्म तरिकाबाट प्रश्न गर्नुभएको छ, यो यसको उत्तर अचम्मै तरिकाबाट मात्रै दिन सकिन्छ।
नेपालभित्रको नियामक निकाय नागरिक उड्डयन प्राधिकरण CAAN अङ्ग्रेजीमा भन्ने गरिन्छ होइन, कान।
प्राधिकरण, हजुर, कान, हजुर।
अनि स्वयं विमान कम्पनी पनि होला, अनि एयरपोर्टभित्रको अर्को मेकानिजम पनि होला त्यहाँ इन्जिनियरिङ सेक्टरको हेर्ने। यो ठ्याक्कै भन्नुपर्दा कसको चाहिँ यहाँ कमजोरीको कारणले गर्दा आजको दुर्घटना भयो? हामीले सिधा आँखाले नागरिकको आँखाबाट हेर्दाखेरि
अब इन्भेस्टिगेसन रिपोर्टले कसको गल्ती किन के होइन, इन्भेस्टिगेसन रिपोर्टले निकाल्ने त्यो पछि होला। तर एउटा प्रश्न नेपालको एभिएसन इन्डस्ट्रीमा अथवा हवाई विभागमा भनौँ न, Kathmandu international airport, Tribhuvan international airport नजिकै दुर्घटना हुँदा
भित्रै
पनि फायर फाइटर अथवा फायर फाइटिङ टिमहरू कहाँ छन्? मान्छे किन जल्न पुग्यो? सबैभन्दा पहिलो गल्ती भनेको एक्सिडेन्ट त भयो भयो, यसलाई फ्याटल भन्छौँ हामी, फ्याटल इन्सिडेन्ट भन्छौँ, जहाँ मान्छे मर्छ। 18 जना मऱ्यो, एकजना बाँच्न सफल हुनुभयो। त्यो 18 जना मर्दैन थियो कि? त्यो 18 जनालाई उद्धार हुन सक्थ्यो कि? कुरा बुझ्नु भने नर्मल विश्लेषण गर्ने एउटा पार्ट हुन्छ। अर्को कुरा, what are the areas that we can upgrade भोलिको दिनलाई। सबैभन्दा पहिलो कमजोरी भनेको प्लेन उड्यो खस्यो,
स्वयं प्लेनको कमजोरी,
होइन 11:15 खसेको भन्ने न्युज मैले देखाएको छ। अनि यो बम्बार्डियर हो, यसको क्यापासिटी 60 भन्दा माथि हुन्छ सिट। अनि प्यासेन्जर्सहरू हेर्दा 19 जना मात्रै देखाएको छ मैले, प्यासेन्जर्सहरू होइन, उहाँ टेक्निकल स्टाफहरू हो। अनि किन त्यो फ्लाइट त्यहाँबाट पर्मिसन दिइयो आज, त्यो एउटा प्रश्न छ। दोस्रो कुरा, इन्सिडेन्ट हुने बित्तिकै, थाहा पाउने बित्तिकै मैले सबैभन्दा पहिला हेर्ने भनेको फ्लाइट रडार हो। फ्लाइट रडारमा आजको प्लेनको इन्फर्मेसन मैले चाहिँ देखाएको छैन। कुरा बुझ्दै हुनुहुन्छ नि? हजुरको फ्लाइट काठमाडौँबाट पोखरा जान्छ भने अन्तर्राष्ट्रिय समूहलाई पनि थाहा हुनुपर्दछ, अन्तर्राष्ट्रिय समूहलाई पनि काठमाडौँ टु पोखरा गइरहेछ भन्ने थाहा हुनुपर्छ। त्यसमा हजुरको अब आइटाको कोड राखेर गएको छ या यसै गएको छ त्यो पनि थाहा हुनुपर्छ। कुन हाइटमा गएको छ होइन, कुन डिरेक्सनमा गएको छ त्यो पनि थाहा हुनुपर्दछ। त्यो मैले देखिनँ, मलाई फ्लाइट रडारमा मैले त्यो देखिनँ, एउटा मैले त्यहाँ देखेको छु। यसको अर्थ कहीँ टेक्निकल प्रब्लम त थिएन त्यो प्लेनमा भन्ने प्रश्न पहिलो राख्छु मैले हजुरलाई, त्यो प्रश्न निस्किन्छ। दोस्रो, सुरुमै मैले एक्सप्लेन गरेँ, मलाई सबैभन्दा चित्त दुखेको के हो भने इन्सिडेन्ट भइसक्यो, बाँच्न सक्थ्यो कि मान्छे भन्ने कुरा हो। कुरा बुझ्नु भने मान्छे बाँच्न सक्थ्यो कि भन्ने कुरा हो। सबैभन्दा बढी मेहनत गर्ने सेक्युरिटीले होला होइन। अनि दुर्घटना हुने बित्तिकै रेस्क्यु टिमहरू होला, उहाँहरूको काम के थियो?
रेस्क्यु टिम होला नि त्यहाँ,
उहाँहरूले गर्नुभयो कि भएन, अथवा चुस्त दुस्त भयो कि भएन? रेस्क्युमा जानुहोस् तपाईँ पहिला, एक्सिडेन्ट भइसक्यो, इन्सिडेन्ट भइसक्यो, रेस्क्यु हुन सक्थ्यो कि भन्नेतिर जानुपर्दछ, मान्छे मर्दैन थियो कि भन्नेतिर जानुपर्दछ। यो कुरा गर्दा गर्दै हजुरले युएस बङ्गलाको एक क्र्यास पनि तपाईँले याद गर्नुपर्दछ। त्यो भनेको टिआइए भित्र नै हो। त्यति बेला पनि मान्छे जलेर मरे, अहिले पनि कतिजना जलेर मरे, कतिजनाको आवाज मिडियामा आउनेवाला छ, अहिलेसम्म देखिएको छैन। आज भर्खर बिहानको घटना हो। अर्को कुरा, यो एयरलाइन कम्पनीको धेरै छैन प्लेन सौर्यको, अनि सौर्य कम्पनीलाई जसले लाइसेन्स दिन्छ नि, कम्पनीलाई, पाइलटलाई दिने त फरक कुरा भयो। त्यो लाइसेन्स दिँदाखेरि कुन कुन गर्नको लागि कुन कुन आधारमा त्यो क्यापेबल देखेर लाइसेन्स दिएको हो सञ्चालन गर्नको लागि, त्यो कुरा प्रश्न चिन्ह रहन्छ जस्तो लाग्छ मलाई, किनभने फ्लाइट रडारमा मैले देख्न सकेको छैन।
व्यवसाय सञ्चालनका लागि लाइसेन्स।
अर्को कुरा, इन्जिन बिग्रियो अथवा कुनै पनि टेक्निकल डिफिकल्टिज भयो, त्यसको लागि पोखरा लिएर जाने हो, पोखरा ह्याङ्गर बनाएको छ त्यहाँ लगेर राख्ने हो। तर म्यान पावर कस्तो छ नेपालको भन्ने कुरा अर्को छ। जस्तो मेन्टेनेन्समा सौर्यको मेन्टेनेन्स सौर्यले नै हेर्ने कि अर्कोले हेर्ने कि कुरा बुझ्नु भने, कहिलेकाहीँ ग्राउन्ड ह्यान्डलिङ नेपाल एयरलाइनले गर्छु भन्छ, कहिलेकाहीँ हिमालयनले गर्छु भन्छ, कहिलेकाहीँ थाईको ल्याउने कुरा चल्छ, कहिलेकाहीँ इन्डियाको अम्बानीले पठाइदिने भन्ने कुरा पनि सुन्नु भएको छ तपाईँहरूले, हो कि नाइडु के हो उहाँले पठाइदिने भन्ने कुरा पनि सुन्नु भएको छ तपाईँहरूले। त्यसकारण एउटा फ्लाइट अपरेसन भित्र धेरै कुराहरू पर्दछ।
अब जस्तो यो सौर्य एयरलाइन्सको यही प्लेन मर्मतका लागि लगिँदै थियो, मर्मत गर्न योग्य प्लेन भनेको त तपाईँको प्राविधिक हिसाबले पनि उडान भर्न अयोग्य हो भन्ने कुरा पनि ठहर्छ।
म आउँदैछु, होइन एकछिन
अब यसमा कम्पनीले आफ्ना प्राविधिकहरूलाई चढाएर उडाउनको लागि ऊ तयार भयो, पाइलटलाई निर्देशन दिन्छ, अनि नियामक निकाय नेपाल यो वायु सेवा निगमले पनि त्यो अनुमति दिन्छ।
कान
यो अलिकति रहस्यमय अचम्मको, यो के यसको रहस्य भयो?
एक्ज्याक्टली हजुरलाई म के हजुरले एकदमै अचम्म तरिकाबाट प्रश्न गर्नुभएको छ, यो यसको उत्तर अचम्मै तरिकाबाट मात्रै दिन सकिन्छ, सिधा उत्तर दिन सकिँदैन। यसको कुरा के हो भने हजुरले भनेको जस्तो मेन्टेनेन्स छ भने 19 जना त्यहाँ किन हाल्ने? मेन्टेनेन्सको लागि पोखरा गएर काठमाडौँभन्दा पोखरा राम्रो त नहोला,
मेन्टेनेन्स छ भनेदेखि त मेन्टेनेन्स गर्ने हो, प्लेन त्यहीँ बनाउनु पर्ने होला नि
गर्नु पर्यो। जहाँ बिग्रेको छ त्यहीँ बनाउनु पर्ला, अथवा प्रब्लम छ भने प्राविधिकहरूलाई झिकाउनु पर्ला। सौर्य एयरलाइनको अर्को प्लेन बनाउने हो भने त जान मिल्यो, त्यही प्लेन बनाउन त्यही चढेर जान पर्ने कारण चाहिँ के? अचम्मको कुरा गर्नुभयो। यो सबैभन्दा मनन योग्य प्रश्न हो। अनि 19 जना इन्जिनियर्सहरूले आज ज्यान गुमाएका छन्, I mean 16-17 जना कतिजना छन्। प्राविधिक भनेको इन्जिनियरिङ हो होइन? अनि नियामक
निकाय
निकाय भनेको अब सिभिल एभिएसन अथोरिटी छ होइन, कान भयो होइन, Civil Aviation Authority of Nepal, उनीहरूले किन लाइसेन्स दिइरहेछ अथवा यो प्लेन चढ्न योग्य छ या छैन होइन? यो प्लेन पुरानो हो भन्ने पनि मैले धेरै देखिरहेको छु। म अहिले नै कम्प्लिट इन्फर्मेसन दिन सकिरहेको छैन। जस्तो सुरुमा युएसमा, त्यसपछि नाइजेरिया अथवा अफ्रिकन कन्ट्रीमा गरेर third hand fourth hand plane हो भन्ने पनि मैले देखेको छु। त्यसकारण अर्को कुरा के देखिन्छ भन्दा प्लेनहरू पुराना छन् भन्ने चाहिँ देखिन्छ, यो प्लेन पुरानो हो भन्ने पनि देखिन्छ। यो प्लेनलाई मेन्टेनेन्स गर्न बम्बार्डियर हो, यो क्यानाडाको हो, यो स्पेसली यो प्लेन चाहिँ बम्बार्डियर नर्मली प्यासेन्जर एयरक्राफ्ट कम बनाइन्छ वर्ल्डमा। बम्बार्डियर
भनेको यो के हो? हामीले बुझ्ने
भनेको प्राइभेट जेट बढी हुन्छ कि यो भनेको जस्तो सेखको हुन्छ नि त विदेशमा, निजी प्रयोजनको लागि हुन्छ।
निजी पर्यटनमा अवसर
कमर्सियल एयरक्राफ्ट कम हो बम्बार्डियर भनेको। कमर्सियलमा सबैभन्दा राम्रो इफेक्टिभ भनेको त्यही एटिआर हो। एटिआर भनेको एयरबसको त्यो जुन बुद्धको चढ्छ नि ठुलो, अनि
ट्विन अटरभन्दा ठुलो हो त्यो एटिआर।
ट्विनेटर त त्यो क्यानाडाकै हो जस्तो लाग्छ पहिला। ट्विनेटर त हजुरको ट्विन अटर भनेको कस्तो हो भने स्टोल हो, यो टेक अफ हुन्छ नि, सर्ट टेक अफ र ल्यान्डिङ भन्छ कि त्यसलाई। टेक अफ नि थोरैमा गर्न मिल्ने, ल्यान्ड पनि थोरैमा गर्न मिल्ने।
नेपाल जस्तो
जस्तो लुक्लाको कुरा गर्नु न, लुक्ला बम्बार्डियर भनेको अलिकति स्पिडमा जान्छ कि यो जेट एयरलाइनहरू, यो स्पिडमा जान्छ अनि त्यसपछि
छोटो धावन मार्गमा पनि उडान भर्न सक्दैन।
सक्दैन। अर्को कुरा कस्तो छ भने यसको डिजाइन कस्तो गरेको हुन्छ भने 61-62 मान्छे भइसकेपछि अलिकति वेट हुन्छ कि, टर्कको कुरा हुन्छ होइन, अलिक वेट हुँदाखेरि अलिक मजबुत हुन्छ कि प्लेन चाहिँ कन्ट्रोल गर्न सजिलो हुन्छ। जस्तो कहिलेकाहीँ कन्ट्रोल गर्न बढी खाली हुँदा सजिलो हुन्छ, कहिलेकाहीँ बढी हुँदा सजिलो हुन्छ भन्ने ड्राइभरलाई सोद्धा पनि हजुरलाई थाहा हुन्छ। कहिलेकाहीँ गाडी खाली भयो भने कता जान्छ जान्छ गाडी, किनभने प्लेनमा प्यासेन्जर्स राखेर चलाइराखेको पाइलट 19 जना मात्र राखेर चलाइरहेछ भने कुरा बुझ्नु भने कन्ट्रोलमा प्रब्लम हो कि यो अलिकति टेक्निकल कुराहरू पनि भयो। अब प्रश्न कुरा हजुरले के मान्यता राख्नुहोस् भने नेपालको अघि आइकाओ भन्नुभयो, आइकाओ जस्तै हो इएसआ, युरोपियन एभिएसन सेफ्टी एजेन्सीले नेपाललाई ब्ल्याकलिस्टमा राखेको छ। अब म पब्लिक इनोभेटरको हजुरले शब्द सुन्नु पर्दछ। मैले तत्कालीन पर्यटन तथा नागरिक उड्डयन, पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीलाई मैले एउटा ज्ञापन पत्र बुझाएको छु, धेरै पहिलाको कुरा हो। यो क्षेत्रमा सुधार गर्न जरुरी छ। कुनै पनि प्लेन उड्छ, उसको इन्फर्मेसन कुनै पनि ट्र्याक हुन सक्दैन। र मैले एउटा न्युज पनि पढिसकेको छु कि यो प्लेनले जब टेक अफ गर्यो एयर ट्राफिक कन्ट्रोल डिपार्टमेन्टसँग कनेक्सन छुट्यो भन्ने पनि मैले सुनेको छु, एटिसीसँग। कुरा बुझ्नु भने त्यो किन छुट्यो? त्यो भएर मैले रडारमा पनि देखेन, यो उडेको त देख्नु पर्यो नि त, यहाँबाट जाँदैछ त देख्नु पर्यो नि त, त्यहाँ गएर कुन प्लेनमा कुन एयरपोर्टमा जान्छ त्यो पछिको कुरा भयो। अर्को कुरा, अब नेपालको एयरपोर्ट काठमाडौँको टिआइए इन्टरनेसनल एयरपोर्टबाट उड्दा नै जहाज खस्छ। यो इन्टरनेसनल स्टेक होल्डरले अब कसरी हेर्छन् त्यो अर्को कुरा पनि भयो। हजुरको कालो सूचीलाई फेरि कालो सूचीमै दोहोऱ्याउने भन्दा पनि मान्छे आउनै डराउने भयो, चढ्नै डराउने भयो।
अहिले नेपाललाई
मलाई एउटा कुरा, मेरो आफ्नो एकजना इन्टर्न आउनु भएको छ, उहाँ पोखरा जाँदै हुनुहुन्थ्यो, हामीले गाडीमा जाने भन्दा पहिरो खस्छ भन्ने भयो। पोखरा जाने त हाम्रो यो विदिन अ विकको हाम्रो पनि प्लान थियो, तर हामीले हिजो मात्र क्यान्सल गरायो, पोखरा नजाने योपालि भनेर।
किन
अब म नर्मली बाहिर उडेर भन्दा म गुडेर मनपर्छ मलाई चाहिँ, होइन? गुडेर पनि अहिले बर्खामा पहिरो आउला यो आउला भनेर हामीले हिजो मात्रै क्यान्सल गरेको। आज न्युज हेर्दाखेरि एउटा अचम्म फिल पनि भएको थियो, हामीलाई कतिले फोन पनि गर्नुभयो, ए तपाईँहरू त आएको छैन होला भनेर त्यसरी फोन पनि गर्नुभयो। जतिजना बित्नुभयो उहाँहरूको परिवारलाई के भइराखेको होला अहिले, यसको क्षतिपूर्ति कसले दिन सक्छ? कुरा बुझ्नु भने फ्यामिली साइडबाट हेर्दा कस्तो भइराखेको होला। अब नेपाल प्रहरी अथवा त्यसको रेस्क्यु डिपार्टमेन्टले काम गरेको छ कि छैन त्यो पनि प्रश्न चिन्ह उठ्ला।
केही समय अगाडि रेस्क्यु गर्नलाई हाम्रो पावर कतिको छ भनेर देखाउनको लागि एउटा डेमो पनि सार्वजनिक भएको थियो,
सही भन्नुभयो तपाईँले, देखाउनको लागि, गर्नको लागि होइन रहेछ नि त।
त्यो गरियो, आज प्रयोगमा किन आएन?
देखाउनको लागि भन्ने शब्द प्रयोग गर्नुभयो नि त तपाईँले, त्यही त रहेछ। प्रयोगको लागि किन आयो? किन मान्छे जलेर मरे चर चर? किन युएस बङ्गलामा हाम्रो स्टुडेन्ट्सहरू मरे किन?
यो यस बङ्गलामा तयारी हुन सकेन। योभन्दा अगाडि त भर्खरै मात्रै रेस्क्युको लागि त्यो पूर्व तयारीको डेमो सार्वजनिक गरिएको
एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, नेपाल यस्तो कन्ट्री हो एभिएसनमा, म एभिएसनमा धेरै नै काम गरेको छु, मैले कन्सल्टेन्सी पनि खोलेको छु एभिएसनको। अब एभिएसनको प्रोफेसनल्सहरू कसरी तयार गर्ने, उनीहरूलाई नेपालमा गराउने कि विदेशमा पठाएर गराउने कि, यो काम पनि मैले सुरु गर्दैछु एउटा। अर्को कुरा हजुरले प्रश्न के बुझ्नुहोस् भने नेपाल यस्तो कन्ट्री हो जर्नलिस्टलाई एभिएसनको बारेमा नलेज बढ्दैछ, किनभने एक्सिडेन्ट अथवा इन्सिडेन्ट थपिँदैछ, किनभने हाम्रो त सुधार हुँदैन नि, हाम्रो त तलतिर झर्छ नि त। यो त नेपाल हो नि त, यो अन्तर्राष्ट्रिय समुदायसँग हजुरले कसरी कम्पेयर गर्न सक्नुहुन्छ? त्रिभुवन विमानस्थलको रनवे बनाउँदाखेरि हामी रिपोर्टर्स क्लबमा गएर उफ्रेर बनाएको हो यो रनवे, अन्तर्राष्ट्रिय प्लेनहरू बन्द गरिदिन्छु भनेर बनाएको हो। नेपालमा कसले गन्छ हाम्रो कुरालाई, कसले मान्छ हाम्रो कुरालाई? त्यत्रो ज्ञापन पत्र बुझाएँ मैले रविन्द्र अधिकारीजीलाई, उहाँ नै बित्नुभयो होइन क्र्यासमा।
के थियो मार्ग चाहिँ ट्याक ट्याक छोटकरीमा?
त्यसमा कस्तो थियो भने मेरो एउटा कन्डिसन के थियो भने सबैभन्दा इम्पोर्टेन्ट, जस्तो हजुरले यहाँबाट हेलिकप्टर उडाउनुहुन्छ, मेरो कन्डिसन चाहिँ हेलिकप्टर कहाँबाट उडाउनुहुन्छ? काठमाडौँबाट पोखरा। काठमाडौँबाट पोखरा जाने एउटा वे हुन्छ, त्यो वेबाट जान्छ। तर मेरो कन्डिसन के हो भने प्रत्येक डाँडा डाँडामा टावर हुनु पर्यो कि, टिप्नु पर्यो कि। कहिलेकाहीँ मौसम खराबी भयो भने इमिडिएटली उसलाई थाहा हुनु पर्यो कि म कहाँनिर छु भनेर, त्यो हेलिकप्टर कहाँ छ भन्ने कुरा ट्र्याक हुनु पर्यो कि। जस्तो हजुरले यहाँ एनसेलको फोन लिएर जानुभयो, नुवाकोटको डाँडा कट्नुभयो भने टावर भएन कि, तर त्यहाँ पनि टावर भयो भने त हजुर कनेक्सनमा गयो नि त। हरेक डाँडामा टावर हुनुपर्दछ भने हो कि पहिल्यैदेखि मैले, त्यो भए पनि कनेक्सन हुन्छ भन्ने कुरा गरेको मैले। कहिलेकाहीँ यताको टावरबाट भएन अर्कोबाट क्याच गर्न सकिन्छ, नजिकको एयरपोर्ट हेर्न सकिन्छ, उताबाट कन्ट्रोल गर्न सकिन्छ, एटिसी राख्न सकिन्छ, हरेक कामहरू गर्न सकिन्छ।
भनेपछि पाइलटले लोकेसन ट्र्याक गर्नको लागि सहज होस् भन्नको लागि।
धेरै छ, ट्र्याक गर्ने कुरा हो, सहज होस् भन्ने कुरा हो। पाइलटले म कहाँ छु भन्ने त थाहा पाउनु पऱ्यो नि त उसले त, उसको इन्स्ट्रुमेन्ट मात्रै छ, बाहिर सबै ग्याप छ भने त ऊ कहाँ छ त, म कहाँ छु, म यहीँ छु। जिआइएस कहाँ छ? नेपालमा गाडी गुगलले एउटा म्याप देखाउँछ, अर्कोतिर छिरेर हुन्छ गाडी होइन। त्यसकारण धेरै नै परिश्रम होइन कि वर्षौँ लाग्छ हेर्नुहोस् नेपालको एभिएसनलाई सुधार गर्न। It's not easy, not possible. Day by day मान्छे डराइरहेछ, मान्छे मरिरहेछ।
अब तपाईँलाई एउटा फेरि म अलिकति विगततर्फ यहाँलाई लिएर जान चाहेँ।
प्लिज
नेपालमा कयौँ दुर्घटनाहरू भएका छन् र ती तमाम दुर्घटनाहरूका सम्बन्धमा अनुसन्धान हुन्छ, उच्च तहमै छानबिन समिति पनि बन्छ। यद्यपि त्यो पब्लिकको पहुँचमा पुग्ने गरी प्रतिवेदन सार्वजनिक चाहिँ गरिँदैन, तर पनि नियामक निकायले त हरेक पटक पाठ सिकिरहेको छ नि।
गरिँदैन।
तर पनि किन बारम्बार यस्ता सामान्य प्रकृतिबाट सामान्य हेलचेक्राइ जस्तो देखिने घटनाबाट ठुलो ठुलो क्षति भइरहेको,
एउटा शब्द राखौँ हजुरलाई, यसलाई हामीले के भन्छौँ भने लेट रेगुलेसन भन्छौँ, ढिलो नियमन। कुरा बुझ्नुभयो तपाईँले? नियमन चाहिँ हुने भयो तर ढिलो,
रेस्क्यु पनि हुने भयो तर घटना सिद्धिसकेपछि
तर ढिलो, तर ढिलो, तर ढिलो, मान्छे मरिसकेपछि, प्लेन क्र्यास भइसकेपछि अनि बल्ल हेर्ने भयो कतिजना प्यासेन्जर छ भने,
या हड्डी खुड्डीको अवस्था के छ,
के छ, को थियो पाइलट, अनि बल्ल हेर्ने भयो, पाइलटको लाइसेन्स थियो कि थिएन अनि बल्ल हेर्ने भयो, त्यो प्लेन ठिक छ कि छैन अनि बल्ल चेक हुने भयो, सबै सबै सिधै।
डरेर खरानी भइसकेपछि त्यसको प्राविधिक पक्ष अनि परीक्षण गरिन्छ होइन।
सो त्यसलाई एउटा अर्को वर्ड मैले लेखेको पनि थियो, के भन्छ जस्तो लाग्छ मलाई, लेट रेगुलेसन भनेर बुझ्नु होला अहिले, ढिलो नियमन। अर्को कुरा, अब यो सुधार गर्ने it's a jumbo, it's a politics, त्यो पनि एउटा मन्त्रालय अन्तर्गत पर्छ होइन र, मन्त्रालय अन्तर्गत पर्छ। कसरी हो त यो सुधार गर्ने? मैले बोलेर पनि नहुने रहेछ, मेरो कुरा पनि कोही कसैले नसुन्ने रहेछ। हजुरहरूले यति मिडियामा विभिन्न व्यक्तिहरूसँग कुरा गरेर यो शब्द त सरकारसम्म पुर्याउनलाई यो मेहनत गर्नुभएको छ नि त, यो त पुग्दैन। सिभिल एभिएसन जस्तो डिपार्टमेन्टमा एउटा इन्जिनियर जस्तो एउटा मन्त्री राख्न सक्दैन सरकारले, नेपालको पोलिटिसियनले, अनि उहाँहरूले देश बनाउनुहुन्छ। यो त इन्टरनेसनल्ली मोनिटर्ड अर्गनाइजेसन हो नि त सिभिल एभिएसन भनेको त। आइकाओको अन्डरमा चल्नुपर्छ, एटा आएटा जे भए पनि, याटा जे भए पनि उसको अन्डरमा चल्नुपर्छ। तर पनि चल्दैन भने अरूबाट देशको विकास हुन्छ जस्तो लाग्छ तपाईँलाई? लाग्दैन। मैले जति दिन बाँच्छु, जति दिन बोल्न सक्छु, नागरिक उड्डयन क्षेत्रलाई सुधार गर्न के के गर्नुपर्दछ भन्ने शब्दको आन्सर खोज्ने प्रयास मात्र गर्ने हो। हजुरले सोधेको प्रश्नको आन्सर दिन सक्ने मैले प्रयास गर्ने हो। नागरिक उड्डयन क्षेत्रमा धेरै नै सुधारको जरुरी छ। हजुरको कर्मचारीहरू त्यो जुन तरिकाबाट लोकसेवाबाट ल्याएको छ त्यो हुनै सक्दैन, त्यो कर्मचारीले फुलफिल गर्नै सक्दैन डिमान्ड। सबै हजुरको करारमा नियुक्ति गर्नुपर्छ, ओपन कम्पिटिसन राख्नुपर्छ, इन्जिनियर्सहरूको एप्लिकेसन राख्नुपर्छ, मन्त्री पनि ओपन कम्पिटिसनमा राख्नुपर्छ। नागरिक उड्डयन क्षेत्र डिपार्टमेन्ट अनि बल्ल हुन्छ र त्यो सम्भावना छ यो देशमा? Not possible. थाके सर, हामी त बोल्दा बोल्दै थाके सर, बोल्दा बोल्दै रविन्द्र अधिकारी मन्त्रीको दुर्घटना देख्नु पर्यो, सुन्न पर्यो। म त उता बाहिर थिएँ, म त्यस्तो एभिएसनकै कार्यक्रममा थिएँ, रवान्डामा थिएँ। युएस बङ्गला सुन्नु पर्यो हेर्दा हेर्दै।
सर मैले ठ्याक्कै पोइन्टमा लिएर आउन खोजेँ।
प्लिज।